मर्निङ यहाँहरू सबैजनालाई। म चाहिँ आज 5 दिनपछि चाहिँ तल झर्दैछु। माथिदेखि छरदेखि हेर्दाखेरि चाहिँ त्यो मेरो ड्रागन चाहिँ फुलेको रहेछ। त्यही भएर 5 दिनदेखि पछि म बाहिर निस्किनुको कारण चाहिँ तपाईँहरूलाई थाहा छ, मेरो हात यस्तो भएको छ, यो बुढा औँठी फ्र्याक्चर भएको छ मेरो चाहिँ। अनि झर्दैछु म आज चाहिँ। दाजु आउनु भएको छ, दाजुको गाडी। पहाडको बाटो कति धेरै फोहोर हो भन, आम्मामामा, गाडी सबै फोहोर गरेर आउनुभएछ। अनि म चाहिँ कति दिनमा झर्दैछु नि त बाहिर। मेरो छोरीले के के गरौँ भनेर सबै सुँगुरहरू कुखुराहरू के गरौँ मेरो छोरीले भनेर हेर्दैछु। अनि यहाँ यो अदुवा रोपेको सबै गएछ, लट्याहरू भिन्डीहरू पनि छिप्पी गइसकेछ त्यहाँनिर। मेरो छोरीलाई त्यति ज्ञान छैन नि त, अब उसलाई बारीभित्र पस्न के गर्नुपर्छ भनेर यस्तो छ। अनि मैले मुख्य झर्नुको कारण चाहिँ मलाई हेर्न मन परिरहेको थियो क्या ड्रागनलाई। हेर्नु त कति धेरै कस्तो मजाले फुलेको छ कि यहाँनिर। अनि म यहाँनिर यो हेर्नको लागि पनि झरेको मेरो चाहिँ, किनभने सानो सानो छ। यो चाहिँ मैले यो सबै ढलेको थियो यो चोटिको ड्रागन चाहिँ। अनि ढलेर अब यो ढलिरहेको थियो, ढलेर चाहिँ उठाएको हो। दाजु आउनु भएको बेला, मेरो कान्छा दाइ आउनु भएको बेला चाहिँ उठाएको। यो तिनवटा पिलर लगाएको नि, त्यही भएर यो यस्तो भयो क्या, भुइँमा घिसरिरहेको थियो नि त, त्यही भएर यस्तो भयो। यसलाई चाहिँ म अब सबै निकालिदिन्छु यो साल। यतापट्टिकोलाई चाहिँ त्यस्तै बनाउनु छ। अनि म चाहिँ कस्तो भने अब यो मलाई यो छुनु त है, त्यो मभन्दा अल्गो अल्गो भयो नि त, यो माथि माथि यसको उयोहरू पलायो, सबै बच्चाहरू पलायो। अनि काट्न कति गाह्रो मेरो लागि चाहिँ, अनि त्यतिकै छोडिदिएको। तर र पनि फुलेको छ। तर यसलाई यो वर्ष चाहिँ म मान्छे लाएर हुन्छ कि कसरी हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ म काटछाट गर्छु। अनि मुख्य यहाँ हेर्नु न कति मजाले के यो मौरीहरू प्रत्येक फुलमा घुमिरहेको छ यसरी। अनि मेरो ड्रागन चाहिँ यति मजाले फुलेको छ कि मैले छरदेखि माथिदेखि हेरेको कि बाहिर निस्केर यति मजाले भएको रहेछ। म त अब तपाईँहरूलाई अघि नै मैले देखाइसकेँ, अलरेडी म अपाङ्ग जस्तै भएको छु है बाहिर निस्किनु। अनि सबै यहाँ तल आमामा लुको ल 5 दिनमा के के भइसकेछ मेरो घरमा त। ल हेर्नु त, जरा त सबै निकालिसकेछ त, कुखुराले खोतालिसकेछ। कुखुरा चारवटा छ नि त, त्यो लोकल कुखुरालाई यिनीहरूलाई त सबै खोतालिसकेछ। छोरी हेर त, ऊ ड्रागन त मर्नु आँट्यो त अब। ऊ हेर त, जरा त कुखुराले सबै निकालेछ त। ऊ छोले त खन त अलिअलि लगा त। अनि नुवा ए अनि मेरो हात भएको भए म गर्थेँ नि त। आम्मा सबै म त अहिले पो हेर्दैछु। ल मासतिर मासतिर फलतिर मात्र हेर्दै थिएँ कि बोटतिर मात्र। हेर्नु न मुनि त जरा त यो कुखुराहरूले त सबै यस्तो गराएछ। कुखुराहरू थुन्ने है, त्यो कुखुराहरूलाई अब काम छैन तिनीहरूको, दिक्क लाग्दो। अनि यो मेवा हेर्नु, यहाँ मेवा पनि, मेवाको बोट पनि छ। अस्ति यसलाई चाहिँ मैले टुप्पो टुप्पो भाँचिदिएको थिएँ। मेवा पनि छ यस्तो। अनि हेर्नु त बा, यो मेवाले छोपी गएछ। अनि ए यस्तो भएछ। यो मेरो हात हेर्नु यस्तो भएको छ। बिजोग छ दया राईलाई अहिले। वाउ कति राम्रो क्युट क्युट भमराका साथसाथै मौरीहरू के कति मजाको छ, क्युट क्युटहरू यस्तो छ। अनि ड्रागन पाकेको छ, अलिक खरेको छैन, यहाँ तल पनि पाकेको छ, त्यहाँभित्र पनि। यो चाहिँ म नभइन्जेलसम्म मेरो छोरीले केही गर्न सक्दिनँ क्या, टिप्दैन मेरो छोरीले, किनभने उसलाई काँडाले घोच्छ नि त, ड्रागनको काँडाहरू पनि छ अनि घोच्छ, त्यही भएर। आइया है हेर, यी चेप्टेर मरेछ त एउटा त चेप्टिएछ। मैले बिउ साङ्लो निकालेको होइन है, आफै आएको। ए हेर, न न न न छोड्दै खेलोस् एकछिन, मम्मी यता हुँदा अहिले यसो खुट्टा सफा गरिदिनुपर्छ। म लान्छु। ऊ हेर त, ऊ यता यताको माटो लगाइदेऊ त त्यहाँ निहुरेर। हौ त्यो सबै यो कुखुराले, कुखुरा भोलिदेखि ननिकाल्ने है। बिचरा मेरो छोरीलाई खन्नै आउँदैन, सिक्दैछ मेरो छोरीले।
खन्ने तर माटो त लगाइदिने हो माथिदेखि।
ल ल, अब त्यसरी गरेर त बिस्तारै सबैमा है, सबैमा लगाइदेऊ त।
अरे हो त।
अँ, यहाँ दिदी खन्ने अनि साङ्लु चाहिँ के गर्ने हो? साङ्लु पनि आउने हो।
पुरा खाँदैछ।
ल अब त्यसरी लगाऊ त, वरिपरि सबैमा गोलो गोलो लाउने हो नि त छोरो।
अनि यतापट्टि हेर्नु नि त।
अँ, सबैतिर लाउने। ल साङ्लु चाहिँ के गरेको त्यो त्यहाँ? साङ्लु बेल्ट खै, बेल्ट बेल्ट खै? आमा कस्तो रमाइलो भइरहेको रहेछ नि त यतातिर त। साङ्लुलाई पुरा, साङ्लुलाई पनि रमाइलो भइरहेछ। दिदीको पछि पछि जान्छ ऊ पनि, साङ्लु पनि। ल तिमी पनि सघाउने हो? कस्तो यो कुखुराहरू त के पाराकोहरू हो? ऊ पल्लो त झन् सबै नाङ्गुतै बनाइदिएछ।
ए भगवान्, यो माकुराको जाली।
यहाँ चाहिँ म मेरो छोरीलाई माटो पुर्न लाउँदैछु। अनि हाम्रो साङ्लुले चाहिँ के हो जरा खोताल्ने, कुखुराको साथी बनेको हो साङ्लु चाहिँ।
हजुर, फोहोर न फोहोर मम्मी।
अब पुछ्नुपर्छ नि माथि जाँदाखेरि,
कसले धोइदिन्छ यस्तो हात खुट्टा?
हात धोर पुछ्नुपर्छ।
के खाएको?
साङ्लु
त्यो जे पाइँदैन नखानु त मम्मी, त्यसलाई स्ट्यान्डर्ड पो हो त हाम्रो दाजु, जे पाइँदैन खाने।
मैले खुवाएको होइन हौ, मैले खुवाएको होइन, त्यो आफै खाएको चलेको हो है। झन् पो चम्किन्छ त ऊ, त्यो नखोताल न त्यो कागतीको बोटको चाहिँ।
होइन, यता यता भयो, यता सार्छु अनि यता हाल्छु।
छोरी भएपछि यत्तिकै हुनुपर्छ। हेर्नुहोस् है मेरो छोरीले कति काम गर्छ है। मम्मी बिरामी भएको, हात अपाङ्ग भएको छ मम्मीको, मेरो छोरीले काम गरेको गरेकै चाहिँ। छोरी भएपछि यत्तिकै चाहिँ हुनुपर्छ।
गडेर पो रहेछ।
दया राईको छोरी हो नि त।
अरे अरे, म तिमीलाई पनि पुरी पो दिन्छु।
साङ्लु मम्मी यता यता खै यता, उसलाई रमाइलो भइरहेछ, उसलाई चाहिँ एकको हो र। त कागतीलाई पनि पुछ्नुपर्छ। अब यहाँ यहाँ पुरिएन, यता चाहिँ
ए
नगर न, यहाँ यहाँ र यहाँ अलिअलि हौ त्यहाँ र। कस्तो जरै निकालुन्जेलसम्म यो कुखुराले यस्तो गरेको हौ। ए यस्तो छ आमामा। आ छेपारो हेर्न साङ्केन, यहाँ हेर त, यहाँ हेर। ल अहिले चाहिँ मैले हेरेको थिएँ, कस्तो रमाइलो यसलाई त भइरहेको रहेछ। ल हेर, तिमी त्यो भित्र बस्यो नि त घारीभित्र, अनि त्यही भएर यो बाहिर निस्केको होला।
देख्छु,
अघिसम्म त थिएन पो त। लु यहाँ हेर, अघिसम्म थिएन आमा।
देखिरहेको छु।
ल यो त अहिले आएछ यहाँनिर। तिमी त्यो बाहिरभित्र बस्यो घारीमा, अनि त्योलाई डर लाग्यो होला, हल्ला हल्ला भएर बाहिर निस्क्यो। अनि ल गयो माथि। हाम्रो ड्रागन चाहिँ यसपालि यो मैले काटछाट गर्न केही जानिनँ अनि सकिनँ नि, यत्रो यत्रो सानो सानो पनि फल्या छ। वाउ यस्तो छ। ल छोडिदेऊ भयो, अब कुखुरा भोलिदेखि नखोल्ने, अनि म अलिक मेरो हात निको भएपछि पुर्छु।
तर पक्रिनु त पछाडि लगिहाल्नु त भित्र।
मम्मीको हात यस्तो छ नि त। साङ्लु साङ्लु हाम्रो साङ्लु, हाम्रो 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 साङ्लु, हाम्रो साङ्लु नकुट्न।
अरे बेल्ट पनि छैन, हराइजान्छ कि टिपेर लान्छ मान्छेले।
लाँदैन हौ, लाँदैन
अब त सानै छ तर चाङ्लो यहाँ ए आमामामामा, लगाउनु पाएँ भने यो पनि आइहाल्यो।
लाँदैन। ओ कुखुरा निस्क्यो त छोरी। उसलाई रमाइलो भइरहेछ। छोडिदेऊ न एकछिन खेलोस्, अहिले पस्दाखेरि लानुपर्छ, अहिले पस्दाखेरि लानुपर्छ क्या भित्र।
हेर्नु म म गइहाल्छु अब।
मेरो छोरी त, मेरो छोरीलाई मम्मी भन्दा बिरालो प्यारो लाग्छ।
अनि यसलाई कसले हेर्छ?
ओ कुखुरा ओथार बसेको निस्क्यो छोरी, मामदेऊ
किन यस्तो गरेको तिमीलाई?
कुखुरालाई चारो देऊ त कुखुरालाई।
अरे हो,
मकै पनि टन्नै पाकिरहेछ त्यहाँनिर।
अरे अरे अरे,
म कति दिनपछि बाहिर निस्केको, 5 दिनपछि होला,
बिमारी हुँदा नि तपाईँ जस्तो फिलिङ आइरहेको छ, कहिले निस्केको।
5 दिनपछि निस्केको। उयो भात देऊ त, त्यहाँ पकाएको छ होइन तिमीले?
चारोमा त छैन नि।
होइन यहाँ पकाएकोमा छैन?
अह,
हिजो तिमीले के पकाएको?
पल्लो घरबाट लिएको चारो।
ए त्यसो भए उयो माथिदेखि ल ल्याउ न, माथिदेखि भात त्यो ल्याऊ। अनि आज चाहिँ म कति दिनमा निस्केको नि त बाहिर, मेरो यहाँ के के छ भनेर हेर्दैछु। यस्तो छ। 5 दिनमा बाहिर निस्किँदाखेरि अम्बो भिन्डी त पाकेर नि त्यस्तो, फलेर पनि त्यस्तो भइसकेछ। अनि यहाँ कुखुराले दुईवटा ओथार लगाइदिएको थियो अस्ति मैले, एउटा त्यहाँ छ ओथार बस्दैछ, अनि एउटा यहाँ छ अन्डा। यस्तो छ मेरो चाहिँ लोकल कुखुराहरू। यिनीहरूले चकचक गरेको हो नि खास लोकल कुखुराहरूले चाहिँ। अब मेरो सुँगुर हेर्छु है कस्तो छ, कति दिनपछि म निस्केको। सुँगुरको हालत, मेरो छोरीले के गरौँ ए मेरो सुँगुर। ल यो केटी के भएको, सिँगै कटहर लगाइदिएछ त यहाँ। आमा नि त हाम्रो चोचे धराने कालु बङ्गुर चाहिँ यस्तो छ यहाँनिर। मेरो छोरीले 5 दिनसम्म स्याहारिरहेछ, आमा बिरामी भएर यस्तो छ। अनि यहाँदेखि अलिकति म देखाउँछु ल माथि हो मेरो मेवा पाकिरहेको रहेछ, कसले टिपिदिने हो, मेवा पनि पाकिरहेछ। अब चाहिँ म यहाँदेखि चाहिँ यो बाहिर निस्किन्छु है त, तल्लोपट्टि गेट पनि खोला छ कि छैन म हेर्छु। अनि कस्तो छ, गेट पनि खोला रहेनछ। गेट खोल्नको लागि चाहिँ चाबी चाहियो, चाबी। म चाबी निकाल्छु। गेटको चाबी यहाँ छ। हाम्रो गेटको चाबी मैले निकालेँ। अब चाहिँ बाहिर गेट खोल्छु म। ल बाइकको हालत कति दिन भइसक्यो यसलाई पनि स्टार्ट गरेको छैन, आज स्टार्ट गर्नुपर्छ एकछिन। साङ्लु तिमी त कति चकचक हो, म त तिमी देखेर त हैरानै भइसक्यो बा। के चकचक के कति चकचक। यसलाई त हावाले नै उडाएर कहाँ पुऱ्याएछ बाइकलाई त, उसको उयो ओढ्ने जति। ओ यो पनि यस्तो भइसकेछ। मेरो फुल पनि मैले सबैलाई काटिदिएको थिएँ, लामो लामो भएको थियो नि त, त्यही भएर काटिदिएको थिएँ। मेरो फुल यस्तो राम्रो पलाएछ। अनि यहाँ चाहिँ एउटा छ, यस्तो छ। 5 दिनमा निस्किँदाखेरि त बाफ्रे के हो भन, घर त रमाइलो रमाइलो महसुस गर्दैछ। के खुट्टा अड्कियो होइन? यसको त नाटक पनि कति के गरेको थियो साङ्लो। चकचक पनि कति आएको क्या उसलाई त, बाफ्रे बाप। चकचक पनि कति आएको, चकचक कति आएको। त्यो बाइक के गरेको? चकचक पनि। बेल्ट खै बेल्ट? अब चाहिँ म गेट खोल्छु ल। गेट खोल्नु पनि मेरो हातले हुन्छ कि हुँदैन। यो म आइया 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 यस्तो लाउँछु। अनि ओ ल मैले खोलेँ। कस्तो हौ हात त, म त एउटा हात त के पनि नहुने रहेछ हौ, रिस उठ्ने के। अब कसरी फोन पक्रिने? ल तिमी यहीँ बस्ने है, मम्मीको पछि पछि आउने होइन नि, त्यहीँ बस्नु तिमी। फेरि कता निस्केको? यता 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 आऊ, यता साङ्लो यता आऊ, ल यता आऊ, यता यहाँ आऊ, मम्मी यता है, आइज है। साङ्लो कहाँ गएको? मम्मी यता छ है, बारीतिर छिर्ने हो।
मैले यही झारहरू सफा गर्दाखेरि चाहिँ मेरो हात बल्झेको हो कि, यति धेरै बल्झेको, यति धेरै बल्झेको, अनि घाउ भएको। ऊ साङ्लो उहाँ पर पल्लो घरतिर जाँदैछ। ए एउटालाई मम्मी बिरामी भन्दा मम्मी स्याहार्नु भन्दा बढी उसको साङ्लो चाहिन्छ हो। पुच्छारमा नपक्री। यस्तो छ मेरो छोरी, मम्मी भन्दा ऊ धेर उसको बिरालोलाई। यस्तो छ यहाँनिर। यही मैले नि मेरो हात केही भएको भन्नुहुन्छ भने अस्ति नै मैले केटिएममा एक्सिडेन्ट भएको थियो, आजभन्दा समथिङ कति 2 महिना हुन लाग्यो होला त्यतिखेर। अनि त्यो एक्सिडेन्ट भएको त्यतिखेर चाहिँ केही भएको थिएन। अनि अहिले चाहिँ यही मैले यो झार सफा गर्दाखेरि सिक्कल चलाएको थिएँ क्या, त्यो तरवार चलाउँदाखेरि चाहिँ मेरो यस्तो भयो, बल्झियो अनि हात चुनियो। अनि यो मेरो बुढी औँठा चाहिँ फ्र्याक्चर भएर रहेछ अनि दुखिरहेछ। अनि अब मेरो पनि एटलिस्ट 3 हप्तापछि भनेको छ, धेरै दुखिरहेछ यो मेरो हात चाहिँ। अनि म चाहिँ अब यता छिर्दैछु अब बारीतिर है। पहिला पनि देखाउँछ देखाएको थिएँ यता बारी। आज चाहिँ म उतादेखि जाँदिनँ कि यतादेखि जान्छु, किनभने तल्लोपट्टिदेखि जाने म माथिल्लोपट्टिदेखि घारी घारी छ। यतादेखि मकै बारीदेखि चाहिँ म आज जान्छु। म जानुको कारण चाहिँ त्यहाँ ड्रागन छ नि त, ड्रागन फ्रुट। अब त्यो ड्रागनको स्थिति के छ भनेर हेर्नु। 5 दिन पछाडि चाहिँ कस्तो भएछ। अस्ति नै चाहिँ म एक दिन बिरामी हुँदा हुँदै झरेको थिएँ, अनि अलिकति हेरेको थिएँ क्या घारी, बापरे बाप, यो बारीको घारी, आमामामा कस्तो छ घारी, झरेको थिएँ त्यतिखेर चाहिँ। वाउ, यहाँ यस्तो भएछ। हेर्नु त मेरो ड्रागन तल्लोपट्टि झरेको छ क्या, सानीहरूको बारीमा सबै यसरी तलतिर झरेको छ। अनि फलिरहेको रहेछ यति धेरै, रातो रातो भएको रहेछ घारीभित्र फलेर पनि। अस्ति चाहिँ मैले यहाँ आएर त्यो यति यति गोडिदिएको थिएँ मुनि मुनि चाहिँ, यस्तो भएछ। वाउ, हेर्दा पनि कति आनन्द के। हेर्नु है, यहाँ यस्तो भएको छ तल्लोपट्टिदेखि ड्रागन। एउटा, दुईटा, तिनवटा, चारवटा चाहिँ टिप्ने बेला भएको रहेछ ड्रागन। अनि अरू चाहिँ फुलिरहेको रहेछ। यता तल्लोपट्टिदेखि चाहिँ यति घारी घारी, घारीमा चाहिँ आउनको लागि चाहिँ कति यो के अप्ठ्यारो, घारीभित्र सर्पहरू पनि हुन्छ भन्ने डर। यहाँ चाहिँ यसरी मैले गरिदिएको थिएँ यो चाहिँ, किनभने यस्तो गर्नुको मुख्य कारण चाहिँ किराहरू नलागोस् भनेर क्या। यो मकैमा कति धेरै किराहरू छ नि त, यो चोटिको यो मकैमा किराहरू लागिरहेछ। यो किरा लागेर पनि यत्रो यत्रो मकैको घोगाहरू फलिरहेछ, हेर्नु त, यस्तो छ। यतातिर चाहिँ हाम्रो सुँगुरको खोर हो, अहिले चाहिँ सुँगुर छैन, मेवा सुपारीको बोट छ, यस्तो छ यहाँ चाहिँ। अनि कस्तो मजा मजाको मुन्टाहरू के छ, वाउ, देखिरहेको छ, हेर्नु त यो ड्रागन। अब म टिपेर त लानुपर्ने, तर यो टिप्नको लागि मैले चाहिँ के नै हात झार्नुपर्ने हुन्छ, ए मोबाइल चाहिँ राख्नुपर्ने हुन्छ, किनकि मेरो एउटा हातले हुँदैन, एउटा हातले पक्रिनुपर्छ, एउटा हातले छुनुपर्छ। अब कसरी पक्रिने त खै, यस्तो छ। यसलाई चाहिँ म टिप्ने कोसिस गर्छु ल। एउटा तर यहाँनिर पोलिथिन छ अस्ति राखेको, यो पनि टिप्छु म, किनभने अब आउन सक्दैन नि त, म आउँदिनँ यहाँ। आज म कति 5 दिनमा बाहिर निस्केको। ल यो पनि, यसलाई पनि टिपेँ, किनभने यो टिप्नुको मुख्य कारण चाहिँ यहाँ रोगी भइसक्यो, किरा लागिसक्यो। हुन त अब अर्ग्यानिक हो होइन, अर्ग्यानिकलाई त अब केही नगर्ने, औषधिहरू नछिटेकोहरूलाई त लाग्न त लाग्छ। अथवा अब यहाँ चाहिँ एउटा, किनभने मेरो हात हुँदै छैन नि त, एउटा हातले पक्रिनु पर्ने हो खास, तर कैँचीले काट्नुपर्ने, मेरो चाहिँ ल्याइनँ मैले त्यस्तो के पनि। अनि वा रमाइलो पनि, कति धेरै रमाइलो के। यहाँ दुईवटा तिनवटा, अब यहाँ एउटा छ। यो चाहिँ रातो खालको, अघि टिपेको छ मैले, सेतो खालको भयो होइन। अब यो चाहिँ रातो खालको हो। रातो खालको बोटै छुट्टै के। यो चाहिँ रातो खालको यतातिर चाहिँ यसको बोटै छुट्टै नै हुँदो रहेछ यो रातो खालको चाहिँ। अनि यो जुन टन्नै फुलेको छ नि, यो फुलेको चाहिँ सेतो खालको। यो चाहिँ मैले आजभन्दा 6-7 वर्ष अगाडि 500 रुपियाँ बोट होला अन्यायको विरोधी शिव नानाकोदेखि लिएर रोपिरहेको थिएँ। यिनीहरू फल्न पनि पोहोरदेखि परारदेखि फल्न थालेको। मलाई चाहिँ जहाँसम्म लाग्यो यो सेतोभन्दा रातो चाँडो फल्ने रहेछ, अनि यो रोपेकै सालदेखि नै फल्ने रहेछ। यो रातो चाहिँ मलाई एकदम मन पर्यो। रातो चाहिँ रोपेकै सालदेखि नै फल्दो रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा भयो रातो चाहिँ। अनि मेरो यो सबै यो साल चाहिँ किर्कुटी भयो क्या, यस्तो यस्तो सानो सानो पनि भयो क्या, बेबीहरू पनि भयो, यस्तो खालकोहरू पनि भयो, यस्तो छ। अब चाहिँ म बाहिर निस्किन्छु। कतिवटा भयो हेरौँ ल। हात त यस्तो छ, चारवटा यो सानो बेबीसँग एउटा दुईवटा, यता एउटा छ कि। यति भएछ है, हेर्नु त, चारवटा फलेछ। तल्लोपट्टि टन्नै छ, तर म आउँदिनँ क्या यतापट्टि, किनभने आजभोलि चाहिँ म बिरामी छु भन्नु नमिल्ने, घारी छ, डर लाग्छ, सर्प आउँछ। यति छ। अब चाहिँ यसलाई चाहिँ म घर लगेँ, माथि निस्किन्छु।